प्रिय मित्रहरू, तपाईहरु सबैजनालाई मेरो नमस्ते। आज म एउटा सानो भिडियो लिएर तपाईहरु सामु उपस्थित छु, जुन भिडियो मेरो यात्राको बारेमा छ। जबकि तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ एउटा पानीको ठुलो मात्रा बगिरहेको छ स्वतन्त्र रूपमा, जुन नदीलाई हामीले अरुण नदी भनेर पनि चिन्ने गर्दछौँ, जहाँ तपाईहरुले एउटा पुल पनि देख्न सक्नुहुन्छ, जुन पुल क्रस गरेर म केही सतह माथि आएको छु अहिले। र यो मेरो यात्रा चाहिँ आज बिहान 5:30 बजेबाट सुरु भएको थियो, जहाँ म धनकुटाको पाखरीबास भन्ने ठाउँबाट सुरु भएर भर्खरै मात्र म यो तपाईहरुलाई देखाउँदै गरेको यो भिडियोको एउटा पहाडलाई छिचोलेर चाहिँ तल म अरुण नदी पनि पार गरेर म केही माथिल्लो सतहमा आएर चाहिँ एउटा तपाईहरुलाई सानो जानकारी दिने उद्देश्यले मैले यो भिडियो मेरो क्यामेरामा कैद गरेको छु। र म लगभग 4-5 घन्टा हिँडिसकेको छु। यो अवस्थामा मेरो हालत एकदमै नाजुक बनिसकेको छ। अब जसोतसो मैले एउटा 4-5 घन्टाको ओह्रालो यात्रा मैले तय गरिसकेको छु, काटिसकेको छु। र अब मेरो लागि एउटा चुनौतीको विषय छ, जहाँ मेरो गन्तव्यमा पुग्नुपर्ने हो। त्यहाँको लागि अब मैले करिब 6 देखि 7 घन्टाको एउटा उकालो, एउटा ठुलो पहाड चाहिँ मैले फेरि पनि चढ्नुपर्ने स्थिति छ। यो मेरो लागि ठुलो चुनौती हो आजको लागि र मलाई विश्वास छ मैले आज यस पहाडलाई छिचोल्न सक्छु। तर यो त्यति सजिलो भने पक्कै पनि छैन साथीहरू।